अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आउनुहोस् दर्शक महानुभावहरू, आज पनि हामी पृथक प्रस्तुतिका साथमा यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज हामीले ज्येष्ठ महिनाको मासिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हाम्रो अघिको प्रस्तुतिलाई जसरी मन पराइदिइरहनु भएको थियो त्यसरी नै यस प्रस्तुतिलाई पनि मन पराइदिनु हुनेछ भन्ने हामी अपेक्षा पनि गर्न चाहन्छौँ। आज पनि हामी ढिला नगरिकन आजको पहिलो प्रस्तुतितर्फ लाग्छौँ। महिनाको मासिक राशिफल कस्तो रहन्छ? मेषदेखि मीनसम्मको राशिफल। भाग्यशाली तीन राशि रहेको छन्। दर्शक महानुभावहरू, ज्येष्ठ महिनामा तीन राशिको भाग्य परिवर्तन हुनेवाला छ। ती राशि कुन कुन हुन् त? लास्टसम्म सुनेर यहाँहरूले पक्कै पनि हामीलाई साथ दिनुहुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, मेष राशि हुने महानुभावहरूका लागि आज कुराकानी गर्छौँ। मेष राशि हुने जो व्यक्तिहरू हुनुहुन्छ, तपाईँको राशिदेखि द्वितीय भावमा सूर्य हुँदा आफन्त कुटुम्बसँग मतभेद र भेदभाव हुन सक्ने देखिन्छ। विवाह गर्नुभएकाहरूका लागि सन्तान सुखको योग पनि देखिन्छ भने धन, बुद्धि र विद्या बढ्न सक्ने, समाजमा आफ्नो वर्चस्व बढ्न सक्ने देखिन्छ। बोल्दा अलि विचार पुर्याएर बोल्नुहोला। ज्येष्ठ महिनामा कुनै पनि शुभ कार्य गर्नु परेमा शुक्रबार पारेर गर्नुभयो भने तपाईँका लागि राम्रो हुनेछ। ज्येष्ठ महिना अवधिभरि तपाईँले कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर अगाडि बढ्नुभयो भने यहाँका लागि राम्रो हुने कुराहरू जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर हामी कुराकानी गर्छौँ वृष राशि हुने जनहरूका लागि ज्येष्ठ महिना कस्तो रहन्छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँका लागि ज्येष्ठ महिना कस्तो रहन्छ हामी यस विषयमा कुराकानी गर्छौँ। वृष राशि, तपाईँको राशि कुण्डलीको लग्नमा आएर सूर्य विराजमान हुँदा थोरै घमण्डी स्वभाव बढ्न सक्ने र शिरको समस्या देखिन सक्ने सम्भावनाहरू रहन्छ। कुटुम्बसँग सम्बन्धहरू सुधार हुन सक्ने, आफन्तको साथ सपोर्ट प्राप्त हुन सक्ने, घर गृहस्थ सुख रहने, अनि त्यस्तै गरेर घर गृहस्थको सुख कम मात्रामा प्राप्त गर्ने, काँधमा बोझ र जिम्मेवारी बढ्न सक्ने, साथसाथमा वृष राशिमा राहुदेव पनि भएका कारणले गर्दा झुटा आरोपहरूको सामना गर्नुपर्ने र गरिरहेको काम कार्यमा समस्या आउने, घर परिवारको स्वास्थ्यमा समस्याहरू आउने, त्यस्तै गरेर जग्गा जमिन र खुसीमा पनि केही समस्याहरू आउन सक्ने देखिन्छ। ज्येष्ठ महिनामा तपाईँले कुनै पनि कार्यहरू गर्दा ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो हुने देखिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, अब ज्येष्ठ महिनामा मिथुन राशिलाई कस्तो हुन्छ हामी यहाँहरू समक्ष कुराकानी गर्छौँ। मिथुन राशि हुने जनहरूका लागि तपाईँको राशिको द्वादश भावमा सूर्य, शुक्र र राहुदेव भएका हुनाले विशेष अधिक मात्रामा खर्च बढ्ने सम्भावना देखिन्छ। साथमा तपाईँको जन्म राशिको लग्नमा सूर्य र मंगलदेव भएका कारणले गर्दा वाद विवादमा परिन सकिने, आफ्नो व्यक्तित्व पहिचान बढ्न सक्ने र तपाईँको राशिको व्यक्तिलाई विशेष गरेर राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। सूर्यदेव द्वादशेशको सम्बन्ध लगाएर बसेको हुनाले सानो सानो कुरामा डराउने, स्वास्थ्यगत समस्याहरू देखिने, सानो सानो कुरामा पनि चिन्तित हुने जस्ता सम्भावनाहरू देखिन सक्छ। ज्येष्ठ महिनामा शुभ होस् र राम्रो होस् भन्नका लागि स्वास्थ्यमा निकै नै ख्याल गर्ने, कुनै पनि कुराको चिन्ता नलिने, घरदेखि बाहिर ननिस्कने जस्ता कार्यले तपाईलाई केही सुरक्षित रहन मद्दत पुर्याउन सक्छ। मिथुन राशि हुने जनहरूका लागि ज्येष्ठ महिनामा कुनै पनि कार्य गर्नुभन्दा अगाडि माता लक्ष्मी र नारायण भगवानको स्मरण गरेर ओम सुम शुक्राय नमः यस मन्त्र 11 पटक जप गरेर अगाडि बढ्ने र कुनै पनि कार्यहरू गर्नुभन्दा अगाडि शुक्रबार पारेर गर्नुभयो भने तपाईँका लागि राम्रो हुने देखा पर्छ। यो थियो मिथुन राशि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ। ज्येष्ठ महिना कर्कट राशि हुने जनहरूका लागि कस्तो रहन्छ त? विशेष गरेर तपाईँका लागि ज्येष्ठ महिना कस्तो रहला? आफन्त कुटुम्बसँग मेलमिलाप अथवा भेटवार्ता बढी हुन सक्ने, मनको त्रास उच्च मनोबलका साथमा अगाडि बढ्न सक्ने, आय स्रोतमा वृद्धि हुने, त्यस्तै गरेर मनोभावनाहरू उत्पन्न हुन सक्ने र व्यक्तिगत कार्यले समाजमा वर्चस्व बढाउन सक्ने, माता पिता र जन्मस्थलको मोह बढ्न सक्ने, पैतृक सम्पत्तिमा सुख मिल्ने, पितासँग सम्बन्ध बढ्ने, नयाँ नयाँ ज्ञान मिल्ने, जिज्ञासु स्वभावहरू बढ्न सक्ने, जो पनि विद्यार्थी वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि शुभ नै देखिन्छ। सरकार र राज्यबाट सहयोग मिल्ने जस्ता सम्भावनाहरू देखिन्छ। ज्येष्ठ महिनामा राम्रो होस् भन्नका लागि विशेष गरेर यहाँले मंगलबारको दिनमा शुभ कार्यहरू गर्न सक्नुहुन्छ। ओम अम अंगारकाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गरेर स्मरण गर्दै अगाडि बढ्नुभयो भने तपाईका लागि ज्येष्ठ महिना शुभ हुने देखिन्छ। दर्शक महानुभावहरू, यो त थियो कर्कट राशि। हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? कृपया हाम्रो प्रस्तुति मन परेको छ भने कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला अनि साथमै रहेको बेल आइकन घन्टी पनि प्रेस गर्न नभुल्नुहोला। अब हामी कुराकानी गर्छौँ सिंह राशि हुने जनहरूका लागि 2078 सालको ज्येष्ठ महिना कस्तो रहन्छ। दर्शक महानुभावहरू, यहाँहरूलाई केही ध्यानाकर्षण गराउन चाहन्छु कि कोरोना भाइरसको संक्रमित संख्या दिनानुदिन बढ्दै गएका कारणले गर्दा यहाँमा पनि केही स्वास्थ्यगत समस्याहरू देखिन सक्छन्। अहिलेको समयमा घरमा बसेर सुरक्षित रहौँ, साथीभाइ आफन्त कुटुम्बदेखि सकेसम्म थोरै टाढा रहेर आफ्नो ज्यानलाई पनि ख्याल गर्नुहुन चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आउनुहोस् दर्शक महानुभावहरू, सिंह राशि हुने जनहरूका लागि 2078 सालको ज्येष्ठ महिना कस्तो रहन्छ त? सिंह राशि जो जो व्यक्तिहरूको हुनुहुन्छ, तपाईको जन्म राशिको आधारबाट ज्येष्ठ महिनामा सूर्यले दशमको सम्बन्ध बनाउने भएका कारणले गर्दा महिना तपाईका लागि उत्तम सिद्ध हुने, आत्मसम्मान बढ्न सक्ने, त्यस्तैमा आफैमा शक्तिशाली बन्ने, पिता सुख पैतृक सुख प्राप्त गर्ने, सरकारी जागिरमा लागेकाहरूका लागि उत्तम सिद्ध हुने सम्भावना रहन्छ। व्यक्तिगत नोकरी र व्यवसाय आदिमा केही समस्याहरू आउन सक्छन्। स्वास्थ्यमा ख्याल गर्नुहोला। महिनाको उत्तरार्धमा मंगलदेव कर्कट राशिमा जाने भएका कारणले गर्दा, यानि कि राशि परिवर्तन गर्ने भएका कारणले गर्दा स्वास्थ्यमा समस्या, भाग्यमा हानि, मातृ दुःख अनि त्यस्तै गरेर मन अस्थिर जस्ता समस्याले पिरोल्न सक्छ। ज्येष्ठ महिनामा कुनै पनि कार्यहरू गर्नुभन्दा अगाडि ओम ह्रीं बृहस्पतये नमः यस मन्त्रलाई 11 पटक जप गरेर अगाडि बढ्नुभयो भने र बिहिबार पारेर काम गर्नुभयो भने यहाँका लागि शुभ हुने देखा पर्छ। त्यस्तै गरेर हामी कुराकानी गर्छौँ कन्या राशि हुने जनहरूका लागि ज्येष्ठ महिना कस्तो रहन्छ त। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ। कन्या राशि हुने जनहरूका लागि ज्येष्ठ महिना कस्तो रहन्छ? कन्या राशि हुनेहरूलाई शुभ नै देखिन्छ। आफन्त इष्टमित्रसँग सम्बन्ध बढ्न सक्ने, गरेको कार्यमा केही गरेको कार्यहरूबाट सफलता मिल्न सक्ने, त्यस्तै गरेर मन प्रफुल्लित रहने, नयाँ कामको हौसला मिल्ने, रोकिएका कार्यहरू चाहिँ केही समयसम्म रोकिन सक्नेछन्। त्यस्तै गरेर मनात्तिने बानीले दुःख दिन सक्छ, पितासँग सम्बन्ध बिग्रन सक्छ, संयमित रहनुहोला। कन्या राशि हुनेहरूका लागि ज्येष्ठ महिनामा कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर शनिबारको दिनमा पारेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुनेछ। ज्येष्ठ महिनामा कन्या राशि हुने जनहरूका लागि विशेष गरेर स्वास्थ्यमा निकै नै ध्यान दिनुपर्ने अवस्थाहरू देखा पर्छ। दर्शक महानुभावहरू, यो त थियो कन्या राशि। अब हामी कुराकानी गर्छौँ तुला राशि हुने जनहरूका लागि ज्येष्ठ महिना कस्तो रहन्छ। तुला राशि हुनेहरूका लागि यो महिना केही कष्टकारक रहनेछ। चुनौतीको सामना गर्नुपर्ने, स्वास्थ्यमा समस्याहरू देखिने, गरेको काम कार्यमा घाटाको सामना गर्नुपर्ने, सरसापट लिनुपर्ने अवस्थाहरू देखा पर्छ। कुनै पनि जिम्मेवारी निर्णय लिँदा घर परिवारसँग सल्लाह गरेर महत्त्वपूर्ण कार्यहरू गर्नुहोला। तुला राशि हुनेहरूका लागि कुनै पनि कार्य शनिबार पारेर गर्नुभयो भने अझै राम्रो हुन सक्ने सम्भावनाहरू देखिन्छ। कुनै पनि कार्य गर्नुभन्दा अगाडि ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर शनिबारको दिन पारेर अगाडि बढ्नुभयो भने राम्रो हुने कुराहरू देखा पर्छ। आउनुहोस् दर्शक महानुभावहरू, वृश्चिक राशि हुने जनहरूका लागि ज्येष्ठ महिना कस्तो रहन्छ हामी यस विषयमा कुराकानी गर्छौँ। ज्येष्ठ महिना विशेष गरेर वृश्चिक राशि हुने जनहरूका लागि यो महिना तपाईँको लागि केही खराबपूर्ण मान्न सकिन्छ। श्रीमान श्रीमती र साथीभाइमा सम्बन्ध बिग्रन सक्ने, शारीरिक समस्या, अधिक खर्च हुने, रिस धेरै उठ्ने जस्ता समस्याहरूबाट गुज्रन पर्ने अवस्थाहरू देखा पर्छ। सुख समृद्धिमा आँच आउने सम्भावनाहरू र आफैमा परिवर्तन हुन सक्ने सम्भावनाहरू देखिन्छ। आफन्त कुटुम्बदेखि केही टाढिनु पर्ने अवस्थाहरू र त्यस्तै गरेर वृश्चिक राशि हुनेहरूलाई यो महिनामा बिहिबार पारेर कुनै पनि शुभ कार्यहरू गर्नुभयो भने शुभ हुने कुराहरू जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर ओम ह्रीं बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर दिनको सुरुवात गर्नुभयो भने शुभ हुने देखिन्छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। अब हामी कुराकानी गर्छौँ धनुराशि हुने जनहरूका लागि 2078 सालको ज्येष्ठ महिना कस्तो रहन्छ, विशेष गरेर हामी जानकारी गराउँछौँ। दर्शक महानुभावहरू, हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? कृपया कार्यक्रम मन परिरहेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथसाथमा नजिकै रहेको बेल आइकन घन्टी पनि प्रेस गर्न नभुल्नुहोला। अब हामी कुराकानी गर्छौँ धनुराशि हुने जनहरूका लागि ज्येष्ठको महिना कस्तो रहन्छ। धनुराशि हुने जनहरूका लागि घर जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउने योग रहेको छ।
कृषि र व्यापार व्यवसायमा सामान्य फाइदा हुनेछ। बलजफ्तीले पारिवारिक असमझदारी बढ्न सक्छ। एकसाथ अनेक काम सुरु भए पनि धेरै काम अधुरै रहनेछन्। कीर्ति राख्ने महत्वाकांक्षाले उल्टै क्षति हुन सक्छ, सजग रहनुहोला। माता पिताको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति चिन्ता बढ्न सक्छ। अरूको उत्साहमा लगानी गर्दा बेफाइदा हुन सक्छ, तर तेस्रो सातादेखि साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले व्यवसायमा लाभ उठाउन सकिनेछ। प्रतिष्ठित व्यक्तित्वसँग मित्रता गाँस्ने अवसर समेत प्राप्त हुनेछ। अध्ययनमा पनि सामान्य प्रगति हुन सक्ने सम्भावनाहरू देखा पर्छ। धनुराशि हुने जनहरूका लागि कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नुभन्दा अगाडि मंगलबार पारेर गर्नुभयो भने शुभ हुने कुराहरू जानकारी गराउँछु। साथसाथमा ओम अङ्गारकाय नमः यस मन्त्रलाई 11 पटक जप गरेर अगाडि बढ्नुभयो भने अझै शुभ हुने कुराहरू म जानकारी गराउँछु। अब हामी कुराकानी गर्छौँ मकर राशि हुने जनहरूका लागि 2078 सालको ज्येष्ठ महिना कस्तो रहन्छ। महिनाभर विभिन्न अवसर आउनेछ, उत्साह जाग्नेछ, प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। प्रारम्भमा वाद विवादमा समेत परिने योग देखिएकाले सावधान रहनुहोला। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। नोकरी तथा राजनीति गर्नेहरूका लागि लाभ नै रहन्छ। मान सम्मान र पद प्रतिष्ठा प्राप्त हुनेछ। उद्योग धन्दामा सफलता पाइनेछ। शत्रु र रोगबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। चुनौतीका पहाड चिर्ने आँट जाग्नेछ। झुटा आश्वासन बाँड्नेहरूलाई तह लगाउन सकिनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। दाजुभाइको सम्बन्ध प्रगाढ हुन सक्ने सम्भावनाहरू समेत देखा पर्छ। आउनुहोस् दर्शक महानुभावहरू, मकर राशि हुने जनहरूका लागि 2078 सालको ज्येष्ठ महिना कस्तो रहन्छ। मकर राशि हुने जनहरूका लागि शुक्रबारको दिनमा कुनै पनि शुभ कार्यहरू गर्नुभयो भने राम्रो हुनेछ। ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर अगाडि बढ्नुभयो भने शुभ हुने कुराहरू जानकारी गराउन चाहन्छु। आउनुहोस् दर्शक महानुभाव, अब हामी कुराकानी गर्छौँ कुम्भ राशि हुने जनहरूका लागि 2078 साल कस्तो रहन्छ। कुम्भ राशि हुने जनहरूका लागि महिनाको सुरुमा शिर वा आँखाको समस्याले सताउन सक्छ। अवसरका साथ चुनौती समेत देखा पर्ने हुँदा लगनशीलताले मात्र काम बन्न सक्छ। तापनि प्रयत्न गर्दा अप्ठ्यारै काम समेत सम्पादन हुनेछन्। पढाइ, लेखन, सङ्गीत र कलामा रुचि बढ्नेछ। साथै प्रतिभाको उच्च कदर हुनेछ। प्रतिद्वन्दीहरूलाई पछि पार्न सकिनेछ। प्रेम र मित्रताको बन्धन पनि कसिन सक्छ। व्यवसाय र उद्योग धन्दा राम्रो नै फाप्नेछ। बहुमूल्य धातु संग्रह गर्ने योग समेत रहेको छ। विलासी वस्तुका लागि धन खर्च हुन सक्छ। केही धनमाल हराउने वा ठगीमा परिन सक्ने सम्भावनाहरू देखिएकाले सजग रहनुहोला। केही अप्ठ्यारो अवस्थाहरूको सामना गर्दा सामाजिक प्रतिष्ठा भने प्राप्त हुने। आउनुहोस् दर्शक महानुभावहरू, कुम्भ राशि हुने जनहरूका लागि शुभ कार्यहरू गर्दा कुन बार पारेर गरियो भने शुभ रहन सक्छ। बुधबारका दिनमा कुनै पनि शुभ कार्यहरू गर्नुभयो भने कुम्भ राशि हुने जनहरूका लागि शुभ नै रहनेछ। ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर अगाडि बढ्नुभयो भने अझ शुभ हुनेछ। त्यस्तै गरेर अब हामी कुराकानी गर्छौँ मीन राशिको बारेमा। आउनुहोस् दर्शक महानुभाव, ढिला नगरिकन सुरु गरौँ आजको प्रस्तुति। मीन राशिको बारेमा के कस्तो छ हामी यहाँहरूलाई जानकारी गराउँछौँ। अप्ठ्यारा कामको नेतृत्व लिनु परे पनि सफलताको यश प्राप्त हुनेछ। आँटले पुरुषार्थी काम सम्पादन हुनेछ। परिस्थिति सङ्घर्षमय रहे पनि राम्रो फाइदा उठाउन सकिनेछ। बुद्धिको उपयोगले उल्झनहरू हटाउन सफल भइनेछ। काममा शुभचिन्तकहरूले हौसला प्रदान गर्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। उत्तम वस्त्र र भोजन र विशेष उपहार समेत हातलागी हुनेछ। कृषि व्यवसाय तथा पशुधनबाट विशेष फाइदा उठाउन सकिनेछ। राजनीतिक अगुवासँग भेटघाट हुन सक्छ, तर ठूलो काम आँट गर्दा दुःख पाइनेछ। भोगविलासको मानसिकताले प्रगतिमा बाधा पुग्नेछ। ज्वरो तथा टाउको वा घाँटीको समस्याले स्वास्थ्य कमजोर रहन सक्नेछ। यो थियो मीन राशि। आउनुहोस् दर्शक महानुभावहरू, मीन राशि हुने जनहरूका लागि 2078 सालको ज्येष्ठ महिनामा कुन बार पारेर शुभ कार्यहरू गरियो भने राम्रो हुन सक्छ भन्ने विषयमा कुराकानी गरौँ। मीन राशि हुने जनहरूका लागि कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि सोमबार पारेर गर्नुभयो भने शुभ हुने कुराहरू जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर अगाडि बढ्नुभयो भने शुभ हुने कुराहरू पनि जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, यहाँहरूलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हाम्रो प्रस्तुति यहाँहरूलाई मन परेको छ भने कृपया प्रस्तुतिलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। अनि साथमै रहेको बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला। म कार्यक्रमबाट बिदाई हुन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल, हामी पुनः अर्को प्रस्तुतिको साथमा पुनः भेट हुने वचनबद्धताका साथमा म बिदाई हुन चाहन्छु। अस्तु, यहाँको दिन शुभ रहोस्, मंगल रहोस्।